अहिले भने यहाँनिर काम धमाधम चलिरहेको छ। लाचुङको यो बाटोमा धमाधम काम चलिरहेको छ। दुईवटा मेसिन लगाएर धमाधम काम गरिरहेको छ। यो खोल्ने चान्सेस छ 4 बजीसम्म। अनि यो ठाउँ चाहिँ एकदमै नपत्याउने ठाउँ हो। यो ठाउँमा चाहिँ एकदमै नपत्याउने ठाउँमा चाहिँ हामीले पहिरो गएको देखेको छौँ है। अझै यहाँभन्दा पनि तल दुई तिनवटा ठाउँमा छ भनेर भन्दैछ। अनि हामी चाहिँ टुरिस्ट लिएर चाहिँ बिहानै, अहिले टुरिस्टको अब भोलि फ्लाइट छ, त्यसले गर्दाखेरि चाहिँ अहिले बिहानै हामी चाहिँ यहाँनिर टुरिस्ट लिएर आएको। टुरिस्ट लिएर आउँदाखेरि चाहिँ अब टुरिस्टले अब है बिचरा उनीहरूलाई पनि त टेन्सन हो, किनभने उनीहरूको फ्लाइट रिजर्भेसन भएको छ। अन्त अब त्यो फ्लाइट रिजर्भेसन भएकोले गर्दाखेरि चाहिँ यो चाहिँ तपाईँले हेर्नुहोस् है, अहिले तिनवटा मेसिन धमाधम लागिसक्यो। अब उनीहरूलाई पनि सुर्ता लाग्यो, अब भोलि फ्लाइट छ, कसरी जानुपर्ने, के गर्नुपर्ने हो। त्यसले गर्दा उनीहरूले पनि सबै कुरा अब होटलबाट निक्लेर अब अहिले यहाँनिर यो स्पटमै पुगेर लाइभ यिनीहरूले देख्दैछ होइन यो कुराहरूलाई हो। र हेर्नुहोस् अहिले यहाँनिर काम धमाधम चलिरहेको छ। अब कतिखेर खोलिन्छ, अब हामी प्रतीक्षामा छौँ। टुरिस्टलाई चाहिँ अब यहाँबाट चाहिँ आज जसरी भए पनि रेस्क्यु गरौँ भनेर हामीले सोचिरहेका छौँ। अहिलेको भने स्थिति यस्तो छ, अब यहाँबाट गाडी पार गर्नु साह्रो नै छ र पनि 3-4 घन्टा हामी यहाँ पर्खिनेछौँ र पर्खेर यो बाटो खोलिदियो भने हामीलाई धेरै राम्रो हुनेछ। यहाँ हामी सरलाई सोधिदिन्छु। Good morning sir.
Good morning sir.
Sir, अभी कितना बजे तक खुल्ने का चान्सेस है सर? ये
ये तो 1-2 घंटा में खुल जाएगा।
खुल जाएगा ना सर?
ये खुल जाएगा, लेकिन आगे प्रॉब्लम है।
बहुत खुशी की खबर है सर, 1-2 घंटा में ये खुल जाएगा तो हम लोगों को थोड़ा सा राहत मिल जाएगा, हमारा गेस्ट को राहत मिल जाएगा। यो सेकेन्ड पोइन्ट हो, तपाईँहरूले देखिरहनु भएको यो चाहिँ एकदम सेकेन्ड पोइन्ट हो। यहाँनिर अहिले म पुगिरहेको छु। अनि यहाँको चाहिँ स्थिति 1 घन्टाभित्र चाहिँ यो पनि अलिअलि क्लियर गरेर गाडी निस्किने चाहिँ बनाइदिनु हुने रहेछ, गाडी निस्किने चाहिँ जग्गा हुने रहेछ है। र 1 घन्टाभित्र, 1-1.5 घन्टाभित्र चाहिँ निस्किनु सक्छ होला गाडी। हामीले सोचेको थिएन यहाँ यस्तो हुन्छ भनेर, तर यहाँनिर उस त्यो पारी पनि तपाईँलाई म देखाइँदैछु है। अस्तिको राति चाहिँ बेलुका फसेको गाडीहरू यहाँ रहेछ, बेलुका यहाँनिर अड्केको गाडीहरू यहाँ रहेछ। अब यहाँबाट चाहिँ हामी अब के भन्नु, हाम्रोमा केही भन्नु शब्द नै छैन। अब प्रकृतिको कुराहरू हो, नेचरले अब नेचर डिजास्टर हो यो त है, हामी के भन्नु सक्छु। यस्तो गम्भीर स्थिति बनाइदिनु भएको छ बाटोको एक रातको पानीले चाहिँ। अहिले चाहिँ भने यहाँनिर बाटो त सानो छ र पनि सानो गाडी छिराउने चाहिँ कोसिस गर्ने छ यहाँनिरबाट। अहिले 2-3 जग्गाबाट मेसिन लगाएर चाहिँ कामलाई चाहिँ अलिकति प्रोसेसलाई चाहिँ अलिकति अगाडि बढाउने कोसिस गरिरहेको छ। हामीलाई लाग्छ कि अहिले 4 घन्टा जस्तो बादमा चाहिँ हामीलाई यो बाटो चाहिँ खोलिन्छ होला आशा छ। र हाम्रो जति पनि भोइस अफमा जुडेर बस्नुभएको साथीहरू छ, गुरुजीहरू छ, प्यानिक नआउनुहोस्। तपाईँहरू आउनु हुँदैछ माथिबाट घुमेर भने पनि हतार नगर्नुहोस्, नअत्तालिनुहोस्, किनभने समय चाहिँ लाग्छ। जति सक्दो चाहिँ मैले अब हामीले यहाँबाट चाहिँ तपाईँहरूले जग्गा जग्गाबाट जहाँ जहाँ चाहिँ तपाईँहरू हुनुहुन्छ त्यहाँ त्यहाँबाट त तपाईँले रिपोर्ट गरिदिनुहोस् है, कहाँ के कस्तो स्थिति छ भनेर चाहिँ।